छोरा जन्मिएँ होइन, तर मेरो इच्छा चाहना, मेरो मस्तिष्क, मेरो अनुभूति चाहिँ महिला प्रकृतिको भएपछि चाहिँ मैले दिमागले मलाई जे अराए मैले त्यही गरेँ। अहिले मलाई भूमिका श्रेष्ठको नाममा नागरिकता दिनुभएको छ, पहिला मेरो कैलाश श्रेष्ठ भनेर नागरिकता थियो होइन, जुन ढाका अन्य भनेर।
त्यसपछि फेरि अन्य भनेर पनि
अब तिनवटा नागरिकता निकाल्ने त म पहिलो नै होला होइन।
3वटा छ हजुरसँग नागरिकता।
अब अहिले दुईवटा नागरिकता त फिर्ता लिनु भइहाल्यो नि, कहाँ मलाई बोक्न दिनुहुन्छ त। मैले सर्जरी गरेँ, ब्रेस्ट इम्प्लान्ट गरेँ, सेक्सन अपरेसन गरेँ, तर त्यो पैसा चाहिँ म एक्स्ट्रा छु, म युनिक छु, म जस्तो मान्छेलाई पनि भगवान्ले बनाएर पठाउनु भएको छ भनेर चाहिँ म त स्वीकार्छु कि महिला बनाइदियो हुन्थ्यो कि पुरुष बनाइदियो हुन्थ्यो भन्नुहुन्छ। तर म त नेक्स्ट लाइफ पाएँ भने मलाई यही लाइफ नै दिँदा ठिक दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ म राम्रो हुन पाउँछु कि पाउँदिनँ, यो मेरो गल्ती होइन नि त। तर म विवाह सम्बन्धको लागि चाहिँ मलाई पुरुष नै मन, फेरि पुरुष छ तपाईँहरू मक्ख पर्नु होला नि फेरि त्यहाँदेखि।
तपाईँहरू जस्तो
मैले हर्मोन खाएँ हो, कुनै कुनै कम्प्लिकेसन त आइहाल्छ नि, तर धेरै एन्टिबायोटिक खानुभयो भने मुटुमा हान्छ, त्यो त ब्याङ्ककमा गरेको हो खासमा, अनि मेरो सेक्सन अपरेसन दिल्लीमा गरेको। अब यो मैले तपाईँलाई खुलेर भन्छु किनकि म त खुला किताब नै हो, किनकि सबै थाहा छ। अब मेरो आफन्त जति पनि रिलेटिभ्सहरूमा चाहिँ मलाई खुलेर आउन त्यस्तो कुनै पनि प्रब्लम भएन, किन भन्दाखेरि मेरो परिवारले चाहिँ मलाई सुरुदेखि बुझ्नु भएको भएर चाहिँ मलाई अलिकति इजी भयो। र मेरो घरै काठमाडौँ नै हो, चन्द्रागिरी नगरपालिका 14 पर्छ, र त्यो एउटा परिवारको एउटा सपोर्ट र सहयोगले गर्दा पनि होला सायद मलाई सानै उमेरमा खुलेर आउन र समुदायको क्षेत्रमा जुन अहिले हाम्रो हक अधिकारलाई काम गर्ने जुन एउटा छ नि, त्यसमा प्रोत्साहन पनि त्यो हिसाबले नै मिलेको खासमा चाहिँ।
ओके, जस्तो अब मिडियाले नै तपाईँमाथि चाहिँ अन्याय अत्याचार गर्यो भनेर भन्ने कुरा चाहिँ अघि माथि पनि उठ्यो एकदमै धेरै, र तपाईँ पनि एकदमै धेरै चर्को स्वरमा कराई पनि राख्नु भएको थियो म माथि अन्याय भयो भनेर। के भएको तपाईँमाथि त्यो खुलस्त भनिदिनुहोस् न आज।
खासमा चाहिँ मैले अलिकति विगतको कुरा गर्न चाहन्छु।
ओके,
मलाई चाहिँ मेरो इन्टरभ्यूहरू जति पनि छ एज अ यो ब्लू डायमन्ड सोसाइटीमा र हाम्रो हक अधिकारको लागि काम गर्दाखेरि सबै मिडियामा मेरो इन्टरभ्यूहरू आएको छ होइन, टेलिभिजनमा पनि आएको छ।
हो हो।
हामीलाई कुनै पनि मिडियाले चाहिँ विभेद गर्नुभएको छैन कि सबै मिडियाले राम्रै गर्नुभएको छ, हाम्रो सपोर्टमा बोल्नु भएको छ, हाम्रो इस्युजहरू लेख्नुहुन्छ, एटलिस्ट हाम्रो यो समुदायको अधिकारलाई अगाडि बढाउनको लागि चाहिँ मिडियाले ठुलो रोल खेल्नु भएको छ होइन। तर एउटा मात्र मिडिया छ, तर त्यो धेरै पपुलर मिडिया पनि होइन, पहिचान मिडिया, त्यो चाहिँ डे टु डे एकदमै हामीलाई चाहिँ एट्याकहरू भइरहेछ कि यो कति यो चाहिँ 2012 देखि चाहिँ यो कुराहरू थियो, तर बिचमा ग्याप भयो र बिच अहिले चाहिँ हालचालै आएर चाहिँ डे टु डे हुने नहुने न्युजहरू हाल्ने, व्यक्तिगत आफ्नो सेल्फ उसमा पनि के भन्छ अट्याक गर्ने, त्यस्तो खालको एउटा त्यो पहिचान मिडियाले चाहिँ निकालिरहेको छ खासमा चाहिँ होइन। त्यो मात्र एउटा मुख्य मुद्दा हो हाम्रो। अरू मिडियाले त हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ, म त एकदमै कृतज्ञ पनि छु होइन। र कस्तो भन्दाखेरि पहिचान मिडिया चाहिँ पहिला ब्लू डायमन्ड सोसाइटीकै थियो, अहिले हामीसँग यहाँभित्र स्टुडियो पनि छ, हामी रेकर्डिङ पनि गर्थ्यौँ। सायद यहाँहरूले सुन्नु भएको छ कि छैन, पहिचान मिडिया मैले आफैले नै न्युजहरू चाहिँ हाम्रो यो समुदायको न्युजहरू भन्थेँ मैले होइन। र पछि चाहिँ त्यो संस्थाको नाममा थियो, तर अब सुनिल बाबु पन्त त्यतिखेर फाउन्डर प्रेसिडेन्ट, हाम्रो अब एक्जिक्युटिभ डिरेक्टर उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिचान मिडिया चाहिँ माधव दुलाल र उहाँको फ्यामिलीको नाममा चाहिँ राखिदिनु भयो कि, जबकि यो चाहिँ एउटा नितान्त व्यक्तिगत भन्दा पनि संस्थागत प्रपर्टी थियो, तर त्यो पहिचान मिडिया चाहिँ उहाँको उसमा गयो र हामीले केही पनि भएन। तपाईँलाई थाहा छ त, ठुलो बडा मान्छे बोलिसकेपछि हामी सानोको धेरै कुरा सुनिँदैन, हामी कति दबेरै बसेको थियौँ यहाँ होइन। मिडियामा चाहिँ हामीले बोल्दा हाम्रो राइट्स र हाम्रो अधिकारको कुरा, हाम्रो मुभमेन्टको कुरा मात्र गरे हो, तर संस्थागत कुरामा त उहाँहरूले नै हाम्रो थम्ताएर राखेको। पछि अब अघि तपाईँले पनि सुन्नुभयो होला, सुनिल बाबु पन्तले दोहोरो स्यालेरी लियो, त्यसपछि धेरै केसहरू आइसकेपछि उहाँले संस्था नै रिन्यू नगर्ने अवस्थामा पुगिसकेपछि उहाँले छोड्नुभयो। छोडेर चाहिँ उहाँ युके प्रस्थान गर्नुभयो र 12 वर्षसम्म आउनु भएन कि ब्लू डायमन्ड सोसाइटीको अवस्था के छ, यहाँको हाम्रो अभियान कसरी चलिरहेको छ, हाम्रो समुदायको अवस्था के छ, केही बुझ्नु भएन।
उहाँहरूको एकपक्षीय समाचारले चाहिँ तपाईँलाई मेन्टल्ली अलिकति प्रेसर भयो।
मेन्टली ट्रमा हो अलिकति त्यहाँदेखि आउँछ होइन।
ओके,
त्यो 12 वर्ष दौरानमा उहाँले केही वास्ता गर्नु भएन र पहिचान मिडियाले पनि केही कुरा छापेन, केही कुरा लेखेन कि, जबकि ब्लू डायमन्ड सोसाइटीको सम्पत्ति उहाँको हातमा गयो, हामीले केही पनि भनेनौँ होइन। तर जब सुनिल बाबु पन्त नेपाल आउनुभयो, सुरुमा त उहाँ मङ्क भिक्षु बनेर आउनुभयो होइन। हामीले त कतिचोटि उहाँलाई आउनु, सुनिल दाई, हामी दाई नै भन्छौँ अहिले पनि होइन, आउनु संस्थामा तपाईँ गार्जेन जस्तो बस्नुपर्छ भनेर पनि हामीले भन्थ्यौँ। तर बिचमा चाहिँ I don't know उहाँको मनस्थिति एउटा चाहना के थियो थाहा छैन, तर मिडियाले त्यो पहिचान मिडियाले चाहिँ हामीलाई डे टु डे एट्याक गर्न थाल्यो कि। अनि सुरुमा त मैले अघि पनि भनेँ होइन, यो मेरो व्यक्तिगत नितान्त कुरा हो, मैले सेक्सन अपरेसन गरौँ नगरौँ, हर्मोन खाउँ नखाउँ अथवा म के गरौँ, त्यो मेरो व्यक्तिगत कुरा हो नि त। त्यसलाई पैसा मिडियाले चाहिँ मलाई यो विभिन्न दातृ निकायबाट पैसा उठाएर मैले ब्याङ्कक गएर घुमेँ रे, मैले सेक्सन अपरेसन गरेँ, ब्रेस्ट इम्प्लान्टेसन, धेरै आरोप लाग्यो होइन। अनि मलाई एकदमै त्यो ट्रमा भयो, त्यो ट्रमाटाइज। अनि मैले चाहिँ प्रेस काउन्सिलमा हाम्रो बालकृष्ण सर हुनुहुन्छ, उहाँ गएर मैले उजुरी दिएँ। तर त्यहाँ गएर चाहिँ उजुरी दिइसकेपछि उहाँहरूले अब सोधपुछ गर्नु होला। माधव दुलाल जो हुनुहुन्छ पहिचान मिडियाको, उहाँले चाहिँ खनन पनि गरेर पठाउनु भयो, सरी पनि भन्नुभयो कि त्यो चाहिँ एउटा मलाई व्यक्तिगत भयो। अनि त्यो खालको न्युजहरू चाहिँ बेला बेलामा ब्लू डायमन्ड सोसाइटीमाथि हुन्छ, व्यक्तिगतमाथि हुन्छ, त्यो एकदमै धेरै आउन थालिसकेपछि चाहिँ हामी असह्य भयौँ। त्यही पनि हामीले चाहिँ ठिकै छ त्यो मिडियाको न्युज आइरहेको छ। अनि मैले धेरै हाम्रो वरिष्ठ पत्रकारहरूसँग सल्लाह गरेको थिएँ, यस्तो यस्तो न्युजहरू आउँदैछ के गर्ने भन्दाखेरि त्यसमा डर मान्नु पर्दैन, त्यस्तो पपुलर मिडिया होइन रहेछ, तपाईँहरू नआत्तिनुहोस् पनि भन्नुभएको थियो मलाई कि। त्यही पनि हामीले सहेर बस्यौँ होइन। अनि I don't know यो आज यो केस हुने थिएन। उहाँहरूको चाहिँ मुख्य भनेको चाहिँ नेपालमा चाहिँ थर्ड जेन्डर मात्र हुनपर्छ है भन्ने एउटा कन्सेप्ट, आइडियोलोजी हो कि उहाँहरूको चाहिँ। अहिलेको जेनेरेसन हेर्नुहोस्, एलजिबिटिआई भन्छौँ हामी, lesbian, gay, bisexual, transgender, intersex, हामी सबैको साझा मुद्दा भनेर गइरहेछौँ। र उहाँले सबैलाई गोलमोटोलमा राख्नलाई त्यो अभियान चलाउनु भयो होइन। अनि ब्लू डायमन्डले यो गर्यो त्यो गर्यो। हामीसँग दुईवटा बिल्डिङ छ, यो पनि हाम्रो संस्थाकै नाममा छ, अर्को लाजिमपाट पनि संस्थाकै नाममा छ, हाम्रो तौडामा हाम्रो ब्लू डायमन्ड सोसाइटीकै नाममा जग्गा छ होइन। त्यो व्यक्तिगत हामीले कसैले पनि लिएर राखेको छैन नि त। तर त्यो कुनै जमानामा चाहिँ यो व्यक्तिको नाममा थियो, सुनिल बाबु पन्तको नाममा थियो, र उहाँलाई मुद्दा लागेपछि चाहिँ यो संस्था रिन्यू नभएपछि चाहिँ यो संस्थाको नाममा चाहिँ हामीले ल्याएको हो खास होइन। अहिले सुनिल बाबु पन्तले म पूर्व सांसद भनेर, पूर्व सभासद भनेर त्यो पोस्टले भन्दै हुनुहुन्छ कि उहाँलाई पूर्व सांसद बनाउन पनि त हामीले नै त मिहिनेत गऱ्यौँ नि त होइन। प्रहरीको लट्ठी खाएनौँ कि बाटोमा मैले 3टा नागरिकता लिएको छु होइन अहिलेसम्ममा, पुरुषको थियो, अन्यको थियो, अहिले म महिलाको नागरिकता थियो। यहाँसम्म आउँदा त मेरो एउटा सङ्घर्ष त त्यो सानो कुरा होइन नि त। तर उहाँहरूले चाहिँ व्यक्तिगत कुरालाई एकदमै धेरै मिडियामा, अस्ति मलाई राष्ट्रसभाबाट पनि फोन आएको थियो होइन, उहाँले सबै ठाउँमा पठाउनु हुँदो रहेछ त्यो न्युज छापिदिनु भनेर कि।
ओके,
तर यति थ्याङ्कफुल चाहिँ के छु भन्दाखेरि अरू मिडियाले छाप्नुहुन्न, किनकि त्यो सत्य तथ्य कुरा नबुझिकन हामीलाई भन्नुहुन्न।
तपाईँमाथि नै एकपक्षीय प्रहार चाहिँ किन भइरहेको छ त?
I don't know, अलिकति पहिला अब ब्लू डायमन्ड सोसाइटी भनेको सुनिल बाबु पन्त र भूमिका श्रेष्ठ भनेर चिनिन्थ्यो, उहाँले अघि पनि भन्नुभएको थियो। अनि त्यो अहिले मलाई मात्र होइन, हाम्रो सम्पूर्ण टिमलाई कि सबैलाई, हाम्रो के अरे हाम्रो बोर्डदेखि लिएर हाम्रो कार्य समितिदेखि लिएर हाम्रो संस्थाको सबैलाई त्यो थियो। अनि उहाँहरूले चाहिँ सिडिओमा मुद्दा हाल्नुभएछ। अनि सिडिओमा चाहिँ मैले सिडिओ प्रमुखसँग नि गफ गरेँ, यस्तो यस्तो मुद्दा रहेछ, उहाँहरू त हाम्रो ब्लू डायमन्डमा त कामै गर्नुहुन्न, उहाँको छुट्टै मायाको पहिचान भन्ने संस्था छ, उहाँहरूलाई हामीले किन यो भन्नुपर्छ भन्दाखेरि समुदाय त हो नि भूमिकाजी भनेर मलाई हाम्रो सिडिओ प्रमुखले भन्नुभयो।
तपाईँहरूको संस्था चाहिँ अब जस्तो अब हामीलाई त थाहा भएको त यही एउटा ब्लू डायमन्ड सोसाइटी मात्रै हो, अब अहिले त धेरैवटा सङ्घ संस्थाहरू पनि छन्।
हुनुहुन्छ
यो पैसाकै चलखेलको लागि चाहिँ यतिका धेरै सङ्घ संस्थाहरू जन्मिरहेको छ भनेर भन्ने पनि तपाईँहरूमाथि एउटा ठुलो प्रश्न पनि उठिराखेको छ।
होइन? ओके,
साँच्चै यो बिडिएससँग सम्बन्धित रहेका अन्य संस्थाहरूमा चाहिँ बाहिरबाट चाहिँ एकदमै धेरै करोडौँ करोडौँ पैसा आउँछ पनि भनेर भन्छन्, के हो खासमा?
होइन, यस्तो छ। खासमा पहिला ब्लू डायमन्ड सोसाइटी एउटा मात्र थियो होइन, त्यसपछि मितिनी नेपाल, मायाको पैसा त पछि भर्खरै आयो त्यो कुरा चाहिँ। हाम्रो इन्क्लुसिभ फोरम भन्ने संस्था छ, त्यसपछि अहिले कोहेड युथ भन्ने छ। त्यो चाहिँ कस्तो भन्दाखेरि ब्लू डायमन्ड सोसाइटीले जति पनि अहिले नयाँ संस्थाहरू खोल्नु भएको छ, पहिला उहाँहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्थ्यो, एउटा क्यापासिटेट पनि भयो होइन। अनि अहिले त्यो संस्था खोल्नु कारण चाहिँ हेर्नु त अहिले धेरै कति हाम्रो समय परिवर्तन भइसक्यो, हाम्रो एलजिबिटिआईको मोर एडभान्स हाम्रो कति इस्युजहरू आएको छ भनेपछि चाहिँ साथीहरूले त्यो हिसाबले चाहिँ आफ्नो क्षेत्रमा काम गर्नुभएको हो कि। तर फेरि उहाँले प्रहार चाहिँ अरू मितिनी नेपाललाई पनि गर्दैन, इन्क्लुसिभ फोरमलाई पनि गर्दैन, क्याम्पेन फर चेन्जलाई पनि गर्दैन। तर जहिले पनि ब्लू डायमन्ड सोसाइटी चाहिँ किन भन्दाखेरि अब संस्थापक अध्यक्ष उहाँ हुनुभयो, उहाँले खडा गरेको भएर पनि होला, तर हामी रेस्पेक्ट नै गर्छौँ उहाँलाई, अझ पनि हामी आउनु नै भन्छौँ। तर यो पहिचान मिडिया चाहिँ उहाँको पकेटको मिडिया हो कि, त्यो चाहिँ मैले भन्दै होइन। अरू कहिले पनि कसैले पनि निकाल्छ, उहाँको मिडियाले चाहिँ निकालेको निकालेको मात्र गर्छ। पहिचान मिडिया पनि उहाँको तपाईँको के भन्छ, उहाँको माधव दुलालको श्रीमतीको नाममा थियो अझ।
ओके,
यो कुरा चाहिँ कसैले पनि बोलेको छैन, अघि कुरा आएन होइन। अझ उहाँ आएर भिडियो खिचेर अब अघि पनि आइसक्यो, हाम्रो न्युजमा हालिसक्नु भएको छ, मैले अघि भनेँ। तर पैसाको चलखेल हेर्नु, हाम्रो अहिले तपाईँको 32वटा जिल्लामा हाम्रो संस्था चलिरहेछ होइन, ब्लू डायमन्ड सोसाइटीको। हामीसँग 700-800 भन्दा बढी कर्मचारी हुनुहुन्छ।
ओके,
नेपाल सरकारले त हामीलाई रोजगारी दिन सकेको अवस्था छैन। संविधानको धारा 12, 18, 42 चाहिँ समावेश गरे तापनि इम्प्लिमेन्ट भएको छैन नि त। रोजगारीको अवसर कहाँ छ भन्नु त हामीलाई छैन। कुनै पनि सरकारी अफिसमा तपाईँ जानुभयो भने मेन हाकिमदेखि तल असिस्टेन्टसम्म अहिलेसम्म हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक छ भनेर त सुन्नु भएको छैन। भनेपछि ब्लू डायमन्ड सोसाइटी त हाम्रो समुदायको जीवन पनि चलाइरहेको छ कि हामीले आफ्नो रक्षा पनि गरिरहेको छौँ। तर तपाईँलाई थाहा छ अहिले ट्रम्प एडमिनिस्ट्रेसनले सबै फन्ड काट्यो होइन। अहिले हामी यति धेरै डेली लाइफमा हाम्रो यो स्वास्थ्यमा पर्ने असरहरू चाहिँ हाम्रो समुदायको साथीहरूले भोगिरहनु भएको छ। खास त्यो हो।
तपाईँहरूलाई चाहिँ करोडौँ सहयोग आउँछ बाहिरबाट भनेर भन्ने चाहिँ एक किसिमको हल्ला छ क्या, यो के हो खासमा?
यस्तो छ, करोडौँ सहयोग भन्दाखेरि नेपालमा यति धेरै 4000 भन्दा बढी एनजिओहरू छ होइन। अब ब्लू डायमन्ड सोसाइटीमा त पारो बढ्नुको कारण चाहिँ एलजिबिटिआईको मुभमेन्टमा काम गर्ने संस्था अरू ठुलो कुन छ भन्नु छैन नि त होइन।
छैन।
यहाँ विभिन्न ठुल्ठुला सङ्घ संस्थाहरू छन्, सबैमा पैसा आउँछ, नआउने होइन, तर त्यो पैसा चाहिँ कार्यक्रमको लागि आउँछ। हेर्नु, यत्रो बिल्डिङ हामीले खडा गऱ्यौँ नि त, त्यो व्यक्तिगत हामी सक्दैनौँ होइन।
ओके
यो संस्थाको लागि हामीले जोगाएर हामीले जुन हामीले गरिरहेछौँ त्यो हिसाबमा हो कि। अब व्यक्तिगत गर्ने करोडमा आउने भए त हेर्नु, मेरो स्कुटर त्यहीँ छ, 2 दशक भयो मैले गाडी चढेर हिँड्थेँ होला नि त होइन, अलि त्यो अनुसार हुन्थ्यो।
ओके
म किन सामान्य लाइफ बाँचिरहेको छु त भनेपछि चाहिँ
ओके, जस्तो तपाईँलाई चाहिँ नराम्रो नराम्रो कमेन्टहरू आयो भनेर पनि तपाईँले कमेन्टको खण्डन गर्दै हुनुहुन्थ्यो, कस्ता कस्ता खालका कमेन्टहरू आए, जस्तो उहाँहरूले नै कमेन्ट गर्नुभएको हो कि के हो खासमा?
उहाँहरूले चाहिँ अहिले जति पनि हाम्रो समुदायका साथीहरू थिनुभयो नि त्यहाँ अघि आउनु भएको थियो, उहाँहरूलाई थाहा छ, तर उहाँहरूलाई चाहिँ त्यो के भन्छ भर्याङ बनाइरहनु भएको छ कि उहाँहरूले पनि त्यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कमेन्ट कस्तो भन्दाखेरि म राम्रो हुन पाउँछु कि पाउँदिनँ, यो मेरो गल्ती होइन नि त, तर म छोरा जन्मिएँ होइन, तर मेरो इच्छा चाहना, मेरो मस्तिष्क, मेरो अनुभूति चाहिँ महिला प्रकृतिको भएपछि चाहिँ मैले दिमागले मलाई जे अराएँ मैले त्यही गरेँ। मैले सर्जरी गरेँ, ब्रेस्ट इम्प्लान्ट गरेँ, सेक्स अपरेसन गरेँ, तर त्यो पैसा चाहिँ मलाई के भन्छ युएनडिपीले सहयोग गरे रे, युएस एम्बेसीले सहयोग गरे रे, मलाई डोनरले दियो रे, त्यस्तो अहिलेसम्म कुनै पनि डोनरले त्यस्तो दिन्छ त दिँदैन, सायद त्यो हुँदैन होइन। अब हेर्नु, मैले राष्ट्रपतिको हातबाट पनि यो के भन्छ विभूषित भएको छु म, मलाई सम्मान पाएको छु मैले, अमेरिकाबाट पनि मलाई सम्मान पाएको छु मैले भनेपछि चाहिँ त्यो मैले केही न केही योगदान दिएँ गरेँ होला र त मलाई सम्मान गरियो नि त होइन, नेपाल सरकारले पनि गरियो। तर अब उहाँले चाहिँ अब एकदमै धेरै त्यो खालको छ। अघि मैले सिडिओ साहबको कुरा गर्दै थिएँ, सिडिओ साहबसँग मेरो कुरा भयो होइन, त्यो पनि न्युजमा आयो ल।
ओके
अब मैले सिडिओ प्रमुखसँग गफ गरेँ, यस्तो यस्तो समस्या छ सर, कसरी मिलाउनु पर्छ भन्ने हिसाबमा कुरा गर्दा पनि न्युज बनाइदिनुहुन्छ उहाँहरूले। यस्तो पनि न्युज हुन्छ त। अनि अब मैले त केही बोल्नै हुँदैन, हामीले त केही कुरा गर्नै हुँदैन कि न्युज बनाइदिनुहुन्छ। अनि फेरि त्यो न्युज अरू कसैले पनि लेख्दैन, त्यही पहिचान मिडियाले मात्रै लेख्छ कि।
ओके
अघि मैले भने पनि त्यही हो कि मायाको पहिचानसँग मलाई केही प्रब्लम छैन, मलाई मायाको पहिचानको पदाधिकारी त्यहाँको कर्मचारीसँग पनि मलाई केही प्रब्लम छैन।
ओके ओके
मेरो प्रब्लम भनेको चाहिँ मायाको पहिचान र ब्लू डायमन्ड मिलौँ, त पहिचान मिडियालाई कारवाही गरौँ कि, किनकि म पहिचान मिडियाले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको विषयमा धेरै नराम्रो कुरा लेखिराख्दाखेरि चाहिँ मायाको पहिचान पनि त हाम्रै समुदाय हो, हाम्रै समुदायको लागि काम गर्ने संस्था, तर उहाँले चाहिँ किन बोल्नुहुन्न भन्ने मेरो कन्सर्न त्यति मात्र हो कि।
तपाईँले चाहिँ अब तपाईँको व्यक्तिगत कुराकानी गरौँ, कति वर्ष अगाडि हो सर्जरी गर्नुभएको?
मेरो सर्जरी 5 वर्ष मात्र भयो, धेरै अलिक पछि गरेँ मैले चाहिँ, किनकि पैसा जोगाउनुपर्छ होइन, अलिकति खर्च पनि लाग्छ, मेन्टली प्रिपेयर पनि हुनुपर्छ होइन।
अलि पछि गर्नुभयो? हो हो हो।
अब संस्थामा काम गरिन्छ, मलाई त्यो अनुसार मलाई स्यालेरी पनि दिन्छ, मैले फ्यामिली पनि हेर्नुपर्छ, तर त्यसको लागि अलिकति मेहनत पनि गर्नुपर्छ, किनकि त्यो पैसा जोगाउनु पऱ्यो, त्यही भएर अलिक ढिला गरेँ क्या खासमा चाहिँ।
कस्तो खालको चेन्जेस हुँदो रहेछ? हुन त धेरैवटा अन्तर्वार्ताहरूमा तपाईँले भनिसक्नु भएको छ होइन, तर पनि अब कुनै समयमा अब पुरुषको भुमिका अथवा पुरुष भएर हिँड्दै गर्दाखेरि शरीर थियो होइन, अब अहिले पूर्ण रूपमा तपाईँ महिला हुनुहुन्छ, हेयरदेखि लिएर हर चिजहरू महिलाकै स्वरूपमा हुनुहुन्छ।
यो चाहिँ व्यक्तिगत कुरा, पुरुषको शरीर थियो,
सो त्यो चेन्जेस चाहिँ कस्तो हुँदो रहेछ र अरू पुरानो त्यो फोटो र अहिलेको आफ्नो यो व्यक्तिगत फोटो हेर्दै गर्दाखेरि चाहिँ कस्तो खालको डिफ्रेन्ट पाउनुहुन्छ?
मैले कहिले पनि सोचेको थिइनँ कि म यति परिवर्तन हुन्छु भनेर, किनकि जुन ठाउँमा म जन्मेँ त्यो ठाउँमा अब नयाँ काठमाडौँ नै हो होइन, त्यतिखेर मैले मेरो आफ्नो समुदायको साथीहरू कोही पनि थाहा थिएन, ब्लू डायमन्ड सोसाइटी पनि थाहा थिएन, छ भन्ने पनि थिएन होइन। अनि कस्तो होला मेरो भविष्य भन्ने कुराहरू पनि थियो होइन। तर अहिले आउँदाखेरि चाहिँ त्यो मेरो पुरानो विगतको दिन सम्झेर हेर्दाखेरि संसारमा जहिले पनि दुईवटा मात्र जात भन्छ मान्छेहरूले, महिला र पुरुष, तर त्यो गलत हो कि, किनकि म एक्स्ट्रा छु, म युनिक छु, म जस्तो मान्छेलाई पनि भगवान्ले बनाएर पठाउनु भएको छ भनेर चाहिँ म त्यसलाई स्वीकार्छु कि मान्छेहरूले हुन त हाम्रो समुदायलाई एकदम विभेद छ, कतिजनाले चाहिँ अर्को लाइफ पायो भने चाहिँ यस्तो नबनाइदियो हुन्थ्यो कि महिला बनाइदियो हुन्थ्यो कि पुरुष बनाइदियो हुन्थ्यो भन्नुहुन्छ, तर म त नेक्स्ट लाइफ पाएँ भने मलाई यही लाइफ नै दिँदा ठिक दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ यसमै खुसी छु होइन।
ओके।
किनकि म आफ्नो पहिचानलाई यति गर्व गर्छु, त्यही भएर त मलाई धेरै मिडियाहरूले पनि चिन्नुहुन्छ, मेरो कुराहरू सुन्नु पनि हुन्छ होइन, इन्टरभ्यूको लागि बोलाउनुहुन्छ। तर मलाई त्यस्तो आफ्नो लाइफ यस्तो भयो भनेर मलाई त्यस्तो दुःख चाहिँ छैन, म एकदमै खुसी पनि छु। तर पहिला र अहिले हेर्दा चाहिँ राष्ट्रको चेन्ज आउँछ, त्यो हुन्छ नै, किनकि त्यो मेन्टली प्रिपेयर चाहिँ हुन पऱ्यो कि। अब अहिले कति हर्मोनले यताउता गऱ्यो भन्छ होइन, कतिजना मान्छे सुगर पेसेन्ट छ होइन, कतिजना क्यान्सर लागेर मान्छे बितेका छन्, उहाँहरूले हर्मोन खाएर बित्या हो त। अनि पैसा मिडियाले चाहिँ हर्मोन खाएर हाम्रो साथीहरूको डेथ भयो अरे ल, त्यो हुँदै हुँदैन कि। हर्मोन भनेको त मान्छेले केटाले पनि खानुपर्छ, केटीले पनि खानुपर्छ, किनकि त्यो बायोलोजिकल स्ट्रक्चरभित्र नै आउने कुरा हो कि त्यो।
ओके।
मैले अब बाहिरी हर्मोन खाएँ किनकि मलाई राम्ररी बन्नु छ भने त त्यो मेरो व्यक्तिगत नितान्त कुरा हो नि त। मैले हर्मोन खाएँ हो, कुनै कुनै कम्प्लिकेसन त आइहाल्छ नि, तर धेरै एन्टिबायोटिक खानुभयो भने मुटुमा हान्छ, त्यो त इन जेनरल सबैलाई हान्छ नि त, तर आक्षेप चाहिँ हाम्रो मात्र लाग्छ होइन। त्यही भएर मैले खाएँ गरेँ, त्यो त आफ्नो मेरो त्यो अनुसार म एक्सर्साइज पनि गर्छु, आफ्नो डेली आफ्नो रुटिन पनि त परिवर्तन गर्नु पऱ्यो नि। अनि साथीहरूले चाहिँ त्यो आक्षेप लगाउनुहुन्छ, तर भित्रको रहस्य के छ भनेर चाहिँ खुलाउनुहुन्न कि।
ओके
अनि मेन त पहिचान मिडियाले चाहिँ गरेको गरेछ, त्यही भएर हामीले यहाँहरूलाई रिक्वेस्ट गर्नु कारण पनि सत्य तथ्य कुरा चाहिँ लेखिदिनुपर्छ भन्ने कुरा चाहिँ हो खासमा चाहिँ।
ओके, अब हुन त यो एकदमै नितान्त पर्सनल कुरा हो र पनि धेरै खर्चिलो हुन्छ सर्जरी गर्दा भन्ने चाहिँ हामीले सुनि पनि रहेका हुन्छौँ। लगभग टेन्टेटिभ कति जति लाग्दो रहेछ?
यसो छ तपाईँको it's depend तपाईँको हस्पिटल। अब तपाईँको हाम्रो नेपालमा पनि तपाईँको गभर्मेन्ट हस्पिटल पनि छ होइन, ठिकक हस्पिटल छ, प्राइभेट हस्पिटल पनि छ होइन। तपाईँको हस्पिटल अनुसार तपाईँको कस्ट लाग्छ, 5 लाख्सदेखि सुरु हुन्छ।
ओके,
अब त नेपालमा पनि तपाईँको के भन्छ सेक्सन अपरेसन गर्ने भनेर अस्ति अमेरिकाबाट डक्टर आउनुभएको थियो, हामीसँग कन्सल्ट गर्नुभएको थियो होइन। अब टिचिङ हस्पिटलमा त्यो भयो, टिचिङ हस्पिटलमा हाम्रो विज्ञ डक्टरहरूले चाहिँ अब मेडिकल काउन्सिलसँग नै गएर कुरा गरेर सबै कुराहरू भएको छ होइन। भनेपछि यी कुराहरू चाहिँ 5 लाखदेखि हुन्छ। तपाईँको it's depend कस्तो खालको सर्जरी गर्ने, कुन हस्पिटलमा गर्ने, कस्तो खालको सुविधा लिने भन्नेमा भर पर्ने हो खासमा चाहिँ।
तपाईँले पनि बाहिर नै गराउनु भयो होइन?
मैले गर्दा नेपालमा थिएन होइन, तर ब्रेस्ट इम्प्लान्टेसन चाहिँ आइसकेको थियो, तर त्यो पनि मैले गर्दा चाहिँ आएको थिएन।
थिएन।
मैले ब्याङ्ककमा गरेको हो खासमा, अनि ब्रेस्ट सेक्सन अपरेसन दिल्लीमा गरेको। अब यो मैले तपाईँलाई खुलेर भन्छु किनकि म त खुला किताब नै हो, किनकि सबै थाहा छ। अब अहिले मलाई भुमिका श्रेष्ठको नाममा नागरिकता दिनुभएको छ, पहिला मेरो कैलाश श्रेष्ठ भनेर नागरिकता थियो होइन, जुन ढाका अन्य भनेर।
त्यसपछि फेरि अन्य भनेर पनि
अब 3टा नागरिकता निकाल्ने त म पहिलो नै होला होइन।
3वटा छ हजुरसँग नागरिकता।
अब अहिले 2टा नागरिकता त फिर्ता लिनु भइहाल्यो नि, कहाँ मलाई बोक्न दिनुहुन्छ त? पुरुषको पनि मैले फिर्ता दिएँ, अन्यको दिएँ होइन। अब क्याबिनेटले डिसिजन नै गरेर मलाई त्यो नागरिकता दिनुभएको। अब हेर्नु अलिकति एक दर्जनभन्दा बढी साथीहरू चाहिँ नागरिकता विहीन भएर बस्नु भएको छ कि।
हो हो
सुनिल बाबु पन्तले गएर गृह मन्त्रालयमा गएर नागरिकता रोकिदिनु भनेर भन्नुभयो अरे। ल भनेपछि समुदायलाई त घाटा लागिरहेछ नि त, अनि त्यो खालको कुरा त बुझ्नु पऱ्यो नि त। त्यही भएर उहाँले चाहिँ एकदमै यो अफवाह फैलाएर ब्लु डायमन्ड यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि हामीले गरेको तपाईँहरूले देख्नुभयो नि हाम्रो बिल्डिङ होइन, भित्र मिटिङ हल देख्नुभयो नि, हामीले कस्तो सजाएको छ भन्नु त।
हो हो।
अरू संस्था जानु, बाहेकको पैसा नै जानु, उहाँ कसरी बस्नु भएको मलाई थाहा छैन होइन। एटलिस्ट हामीले त हाम्रो समुदायको घर हो, दोस्रो घर भनेर त हामी जिल्ला जिल्लामा त्यो अनुसारको हामीले काम त गरिरहेको छौँ नि, त्यो चाहिँ बुझ्न एकदमै जरुरी छ भन्ने चाहिँ लाग्छ।
ओके, अब यस्तो राम्री भएर आउनु भएको छ, कतिको आफूले चाहिँ केयर गर्नु पर्दो रहेछ ड्रेसअपमा, मेकअपमा, अब बाहिर प्रोग्रामहरूमा जस्तो अफिसै आउँदाखेरि पनि अब यस्तो खालको ड्रेसअपमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ कतिको सोच्नु पर्दो रहेछ?
खास मलाई चाहिँ अलिकति ब्युटीसँग पनि धेरै जोडिएको छु म, अनि राम्रै हुनुपर्छ, तर बाहिरी आवरण राम्रो भएर कि भित्र मन पनि सफा हुनुपर्छ एउटा कुरा चाहिँ होइन।
हजुर।
तपाईँको भित्र मन सफा भयो भने बाहिर त्यत्तिकै अटोमेटिकली नै त्यो आउँछ जस्तो लाग्छ। तर अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अफिस आउँदाखेरि आफ्नो एउटा ड्रेस हुन्छ होइन, अब कुनै पनि कार्यक्रम जाँदाखेरि त्यो ड्रेसअप तपाईँले पहिला याद गर्नु भएको छ कि भएको थिएन, पहिला पहिला म साडी मात्र लगाउँथेँ होइन, अनि त्यो आफ्नो एउटा जस्ट मेन्टेनेन्स चाहिँ गर्नुपर्छ कि कहाँ के बोल्ने। अब अघि म अलिकति बोल्दा चाहिँ अलिकति एग्रेसिभ पनि भयो होइन, सायद यहाँहरूलाई पनि अलिकति नराम्रो लाग्ला भूमिकाले यस्तो पनि बोल्छ भनेर, तर त्यो मान्छेको पर्सनालिटीभित्र पर्दो रहेछ कि। सुन्नुहोस् त, त्यो अब मलाई पैसा मिडियाले यतिसम्म एट्याक गरिरहेको थियो कि त्यो मैले कहाँ पोख्नु भइरहेको थियो कि, अनि अब मलाई फेरि मिडियालाई बोलाउँदा यो गरिदिनु यो भनिदिनु भन्न पनि अलिकति मिल्दैन, किनकि त्यो आफूले बुझ्ने कुरा हो नि त। अनि त्यहाँ त्यो अब सकारात्मक कुरा गर्दा गर्दा अलिकति फेरि मेरो स्वर ठुलो पनि छ, अनि अलिकति ठुलो बोल्दा झर्का जस्तो पनि देख्दो रहेछ खासै, त्यो मेन्टेनेन्स चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ छ,
ओके, विवाह गर्नुभयो कि सिङ्गल नै हुनुहुन्छ?
यो भन्नुपर्छ। मेरो साथी हुनुहुन्छ
ए ओके, पुरुष हुनुहुन्छ?
पुरुष, मलाई अब महिलासँग मेरो आकर्षण हुँदैन, महिला मेरो एकदम, फेरि तपाईँहरूलाई लाग्ला, फेरि तपाईँहरू मेरो बेस्ट फ्रेन्ड हुन सक्नुहुन्छ, मेरो एकदमै नजिकको साथी हुन सक्नुहुन्छ होइन, तर विवाह सम्बन्धको लागि चाहिँ मलाई पुरुष नै मन, फेरि पुरुष तपाईँहरू मक्ख पर्नु होला नि फेरि त्यहाँनिर।
हुँदैन। ओके। तपाईँहरू जस्तो चाहिँ पर्नुहुन्न अझ।
जस पुरुष हुनुहुन्छ।
ओके, अब जस्तो अब तपाईँले सर्जरी गरेर आइसकेपछि अब हामीले त बुझेका छौँ, कतिपय दर्शकहरूको लागि चाहिँ फेरि नयाँ पनि हुनसक्छ कि अब जस्तो बच्चाको कुरा चाहिँ जोडी नै हाल्छ कि विवाह अथवा साथी भनिसकेपछि अब त्यो चाहिँ प्रोसेस कसरी हुन्छ तपाईँहरूको अथवा के भयो?
तपाईँ नेभर एभर तपाईँको लाइफमा तपाईँको सेक्सन अपरेसन गर्नु, तर बच्चा चाहिँ कहिले पनि हुँदैन, किनकि तपाईँको त्यो पाठेघर हुन पर्यो होइन, त्यो चाहिँ कहिले पनि हुँदैन।
पाठेघर।
तर जस्ट एटलिस्ट तपाईँले बच्चा किन जन्माउनु पऱ्यो भन्नु त, यत्रो अनाथ बालबालिका हुन्छन् होइन, हामीले उहाँलाई हाम्रो नाम दिन सक्छौँ नि त।
हजुर,
अब अहिले हामी 8देखि 10% छौँ, 8देखि 10% भनेको कति हो नेपालमा? 30-40 लाखै छ होइन त। हामीले त एटलिस्ट नेपालको जनसङ्ख्या कति छ भन्नु त, अब 3 करोडभन्दा बढी छ होइन।
अहिले बढी छ। ओके
अब हामीले त एटलिस्ट कन्ट्रोल त गरिदिरहेको छौँ नि, हामीलाई पनि जबरजस्ती विवाह गर्न लाउनु हुँदैन कि।
ओके,
एटलिस्टबाट हामीले बच्चा हाम्रो आफ्नो भएन भने पनि म अनाथ बालबालिकालाई मेरो आफ्नो बच्चा बनाउन सक्छु, नाम दिन सक्छु होइन। त्यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। तर आफै बच्चा पाऊँ त्यो भन्ने चाहिँ मलाई लाग्दैन, तर एटलिस्ट मेरो कारणले कसैको जिन्दगी बन्छ भने चाहिँ म एडप्ट गर्न तयार पनि छु।
बुहारी भएर घर पनि सम्हालिराख्नु भएको छ अहिले?
भन्नुपर्छ, जान्छु, मेरो गर्नुपर्ने कामहरू मैले गरिरहेको छु।
लगभग होइन? ओके।
एटलिस्ट मेरो आफ्नो फ्यामिलीमा मेरो मम्मी, मेरो आफन्त सबैलाई मैले गर्नुपर्ने रेस्पोन्सिबिलिटी त्यहाँ पनि छ, उता पनि छ, सही ठाउँमा छ।
हजुर।
त्यो मेरो नाम भुमिका भयो नि त।
कतिको जिम्मेवारी बनिँदो रहेछ अब जस्तो यता संस्थामा पनि काम गर्नु पर्यो, श्रीमानको पनि श्रीमती हुनु पर्यो, फेरि बुहारी पनि हुनु पर्यो, फेरि आफ्नो माइतमा पनि जानु पर्यो, कतिको गाह्रो हुँदो रहेछ सबै चिज सम्हाल्न? अझै भनौँ बुहारी भएर चाहिँ जिम्मेवारी सम्हाल्न कतिको अप्ठ्यारो हुँदो रहेछ?
तर सबै अन्डरस्ट्यान्डिङको कुरा हो। म काम गर्छु भनेर पनि थाहा छ मेरो फ्यामिलीहरूलाई, अनि उहाँहरूले चाहिँ मलाई अलिकति खुल्ला काम गरिरहेको छ भनेर पनि छोड्नुहुन्छ।
हजुर हजुर।
गाह्रो भन्दा मतलब नि एउटा साथ सहयोग चाहिँ हुन्छ छ। फेरि म अब टिपिकल बुहारी भनेर त्यो घुम्तो ओरेर लाइक त्यस्तो पनि त होइन। एटलिस्ट मलाई अन्डरस्ट्यान्डिङ, मलाई चाहिँ बुझ्नुहुन्छ।
ओके, जस तपाईँहरू दुईजनाको अन्डरस्ट्यान्डिङ भएरै बिहे पनि त सम्भव भयो नि अथवा सब?
सबै, किनकि यस्तो छ, तपाईँको मन मिल्नु पर्यो होइन। अब यो के भन्छ, तपाईँको जेन्डरसँग जानु भएन, कास्टसँग जानु भएन होइन। मन मिलेपछि त सबै नै हुन्छ। अब किनकि त्यो एउटा रेस्पेक्ट पनि हो नि त। त्यही भएर अहिले हामीले विवाहको लागि कानुन बनाउनु पर्छ भनेर पनि हामी आवाज उठाइरहेका छौँ। अहिले अन्तरिम आदेश पनि जारी भयो होइन। अहिले केटा केटा केटी केटी विवाह गरेर बस्नु पाउने पनि छ। अब हाम्रो मुख्य एउटा एजेन्डा भनेको चाहिँ विवाह भनेको नै अन्त्य होइन कि विवाह पश्चात चाहिँ हामीले धर्म सन्तान पाल्नुपर्ने, तपाईँको के भन्छ सम्पत्तिको कुराहरू होइन। अब डाइभोर्सको कुरा पनि हुनसक्छ है फेरि। जसरी इन जेनरल मेल र फिमेलको एउटा कानुन छ वैवाहिक कुराहरूमा, त्यो वैवाहिक समानता चाहिँ हाम्रो समुदायलाई पनि हुनपर्छ भनेर चाहिँ लागिरहेको। अब विवाह गर्नु बित्तिकै मेरो विवाह भयो, अब मेरो सबै कुरा अधिकार भयो भन्ने होइन। यो त स्टार्टिङ मात्र हो कि भोलि मेरो डिभोर्सको कुराहरू होला अरे इक्जाम्पल होइन, मलाई सम्पत्तिको कुराहरू होला अरे, मैले बच्चा एडप्सनको अब सन्तानको कुरा हुनसक्छ होइन। त्यस्तो खालको एउटा कानुन चाहिँ ल्याउनुपर्छ।
ओके
अब त्यो चाहिँ नेपाल सरकारले पनि अब गर्नुपर्छ, किनकि यो 2064 साल पौष 6 गते नै अलरेडी नै यो नेपाल सरकारले आदेश दिएको कुरा हो सर्वोच्चले होइन। तर अब त्यो ढिलाइ भइरहेको छ, त्यही भएर हामी अलि एडभोकेसीको पार्टमा लागिरहेका छौँ। अब यति गर्दा त हामीलाई यति आरोप लाग्छ, झन् केही गरेन भने त कस्तो होला भन्नु त।
ओके
त्यही भएर हामी लागिरहेछौँ। त्यही भएर आफ्नो जिम्मेवारी संस्थाप्रति, घरप्रति, समुदायप्रति हाम्रो आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी जुन छ त्यो हामीले निभाइरहेका छौँ।
ओके। जस्तो अन्तमा जस्तो समाजमा अब तपाईँ अहिले अब यसरी सर्जरी गरेर चेन्ज भएर होइन, यसरी मजाले जिम्मेवारी आफूले निर्वाह गरेर हिँड्दै गर्दाखेरि चाहिँ कुनै कुनै बेला चाहिँ अलिकति नराम्रा वर्डहरू चाहिँ सुन्नु पर्यो कि परेन समाजबाट?
पहिला पहिला कति सुन्नु पर्यो, अब अहिले त मलाई डिरेक्टली अगाडि चाहिँ भनेको मलाई थाहा छैन होइन।
क्यामेरा आउँदैन यार, मोबाइल यार, केटा हो, विचार गर न अनि।
कस्तो भन्दाखेरि चाहिँ अगाडि चाहिँ भन्नुहुन्न, तर मलाई चिन्ने मान्छेले तपाईँ ब्लू डायमन्ड सोसाइटीबाट भुमिका भनेर रेस्पेक्ट नै गर्नुहुन्छ। तर अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ कुनै बेला त्यो छक्का हिजरा नपुंसक भन्ने शब्द एकदमै थियो होइन। अहिले अलि मैले चाहिँ कम सुन्छु, तर अझ पनि हाम्रो समाज त परिवर्तन भइसकेको छैन नि त। अब समाजमा त्यस्तो केही व्यक्तिहरू पनि हुनुहुन्छ अझ पनि त्यस्तो आक्षेप लाग्ने होइन, त्यो कुराहरू हुन्छ। किनकि त्यो अनगोइङ प्रोसेस हो, यो आइरहेको छ, हामी पनि जन्मिरहेको छौँ, हाम्रो समुदाय पनि जन्मिराख्नुहुन्छ, त्यस्तो खालको व्यक्ति पनि जन्मिरहनुहुन्छ, त्यो आरोप पनि भइरहेको छ। त्यसलाई कसरी चाहिँ हामीले ओभरकम गर्ने भनेर चाहिँ ब्लू डायमन्ड सोसाइटीले त्यस्तो खालको एउटा योजना पनि तयार पारिरहेको छ। हामी काम पनि गर्दैछौँ। त्यही भएर अहिले हामी स्कुलमा कार्यक्रम गर्छौँ, अनि यता सुरक्षा निकायसँग कार्यक्रम गर्छौँ, विभिन्न प्रदेशमा तपाईँको पालिकासँग हामी एटलिस्ट विभेद नगर, सक्छौ भने विभेद पनि नगर, सक्दैन भने चाहिँ त्यो अरूलाई आरोप लगाउने त्यो पनि नगर भन्ने हो क्या हाम्रो चाहिँ।
अहिले चाहिँ तपाईँहरूको सङ्ख्या चाहिँ कति छ नेपालभरि?
अब अस्ति तपाईँको 2078को सेन्ससले त 3000 मात्रै निकालिरहेको छ, 2928, त्यो एकदमै कम हो। तर हामीसँग 8-9 लाखको हारामा प्रत्यक्ष अप्रत्यक्ष, जसरी म खुलेर आएँ नि, मेरो जस्तो खुलेर आउने जुन एउटा साहस थियो, अहिलेको नयाँ जेनेरेसनलाई बिस्तारै बिस्तारै त्यो समय आउँदैछ। कतिजना चाहिँ आफ्नो के भन्छ फ्यामिली प्रेस्टिजले गर्दा पनि त्यो अगाडि आउन सक्ने इन्भाइरोमेन्ट पनि छैन।